यो कार्यक्रमलाई औपचारिक रूपमा बढाउन चाहन्छु र आजको यो सम्मानित सभाको सभाध्यक्षको आसन गरिदिनु हुनको लागि म यस श्री बुद्ध आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय श्री सन्तबहादुर लिम्बूज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
ताली, ताली, ताली।
र यसै नै सभाध्यक्षज्यूको अनुमति माग्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यस सम्मानित सभाको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहणको लागि यस हाम्रो माई नगरपालिकाको शैक्षिक जगतमा लामो समयदेखि समग्र शैक्षिक विकासका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो शैक्षिक क्षेत्रकै लोकप्रिय व्यक्तित्व, शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख व्यक्तित्व श्रद्धेय श्री सीता लाउतीज्यूलाई पनि म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै विद्यालयको हरेक पाटोमा सहयोग गरेर विद्यालयको हरेक पक्षमा सहयोग प्रदान गरिरहनु हुने यस विद्यालय मात्र नभएर समग्र माई नगरपालिकाको समग्र क्षेत्रमा नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका समाजसेवी, यो बुद्ध आबी भन्दाखेरि सबैले यो कुन बाटो जानुपर्छ भनेर सबैले अलमल गरिरहेको र बुद्ध आबी भन्दाखेरि सबैलाई चाहिँ सोच्न बाध्य भइरहेको अवस्थामा यो आबी चाहिँ ओझेल परिरहेको अवस्थामा चाहिँ बुद्ध आबी जाने बाटो यहाँदेखि जानुपर्छ भनेर एउटा दिशा निर्देश गर्नको लागि एउटा हामीलाई सौभाग्यपूर्ण र उल्लेखनीय योगदान यो बोर्डको निर्माण गरी योगदान गरिदिनु हुनुभएका हाम्रा विशेष त हितकिशोर लिङ्गदम यहाँको र यहाँका धर्मपत्नी, यहाँको दम्पतिज्यूलाई नै यस सम्मानीय सभामा आसीन हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै हाम्रो सुरक्षा बलमा सुरक्षा गर्नको निमित्त खट्नुभएका मोमाई प्रहरी इन्चार्ज श्री पुष्पराज पोखरेलज्यूलाई पनि यो सम्मानित सभामा आसीन हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै यस विद्यालयका पूर्व शिक्षक फुलमाया राईज्यूलाई पनि म यो सम्मानित सभामा आसीन हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। यस विद्यालयलाई यहाँसम्म मार्गदर्शन गर्नको लागि उल्लेखनीय भूमिका गर्नुभएका यस विद्यालयका प्रधानाध्यापक श्री भूमिप्रसाद भट्टराईज्यूलाई पनि आसीन हुनको लागि हार्दिक अनुरोध व्यक्त गर्दै यहाँका जीवन सङ्गिनी, जसले आफ्नो घरको सम्पूर्ण कामहरू आफैले थाती राखेर यो बुद्ध आबीलाई, बुद्ध आबीको समग्र शैक्षिक विकासलाई उज्जवल मार्गतर्फ अग्रसर समय प्रदान गरिदिनु हुने यहाँका श्रद्धेय धर्मपत्नी ज्यूलाई पनि म मञ्चमा आसीन हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्छु। र यसरी नै अन्य विविध सङ्घ संस्थाको प्रतिनिधि गर्दै यस आजको यो सम्मानित सभा, विशेष त यो हाम्रो भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएको छ भने यहाँहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। कोही छुट्नु भएको छ भने म यहाँहरूलाई फेरि जोड्ने बाचा गर्दै राष्ट्रिय र राष्ट्रिय झन्डाको सम्मानको निमित्त राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि म सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्ण मानवज्यूहरूमा हार्दिक अनुरोध व्यक्त गर्दछु। स्वागत मन्तव्यको लागि आफ्नो महत्त्वपूर्ण कामलाई थाती राखी हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर यस स्थलसम्म उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा सुन्दर शब्दहरूद्वारा स्वागत मन्तव्य राखिदिन हुनका लागि यस विद्यालयका प्रधानाध्यापक श्रद्धेय श्री भूमिप्रसाद भट्टराईज्यूलाई म हार्दिकताका साथ अनुरोध व्यक्त गर्दछु।
धन्यवाद सन्देश सर। यस उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। यस्तै गरेर हामीलाई यो विभिन्न योगदान गरेर सहयोग गर्नुहुने, यस बुद्ध आधारभूत विद्यालयमा सहयोग गर्नुहुने सहयोगदात्री संस्थाहरूका प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई थप
ओए, कत्रो खतरा क्यामेरा।
सहयोग गर्नका लागि अथवा चाहिँ समाचार सम्प्रेषण गर्नका लागि हाम्रो चारखोल संस्थाका सम्पादक हाम्रो हरि असीम अधिकारी सर,
क्यामेरा कस्तो?
उयो पुरै सेतो हो।
यस्तै गरेर मञ्चमा तथा यहाँ
क्यामेरा हो।
आइफोनको
उपस्थित अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू, यस भवन उद्घाटन कार्यक्रमले हाम्रो विद्यालय क्षेत्रका बालबालिकाहरूलाई अन्य विद्यालयमा गई आधारभूत शिक्षा लिन र सो विद्यालयमा घन्टौँसम्म हिँडेर जान बाध्य ससाना कलिला बालबालिकाहरूलाई अब सहजता प्रदान गर्दै यसै विद्यालयमा आफ्नो आधारभूत कक्षा 8 सम्म पढ्न लेख्न सहजता होस् भन्ने उद्देश्यले हामीले यो भवन उद्घाटन कार्यक्रम सम्पूर्ण अभिभावकहरूलाई निमन्त्रणा गरेका छौँ।
ओइ, यो सरले ल्याएको उयो हो कि के हो? यस्तो होइन, यस्तो ल्याएको छ नि, यस्तो यो सरले यस्तोमा ल्याएको छ नि, त्यो परको त्यो ऊ परको सर मिसले ल्याउनु भएको छ नि, उयो बोल्ने केटाको त्यसको मिसले ल्याएको त्यो ठुलो कि यो ठुलो?
यस कार्यक्रममा अझै पनि हाम्रो यो
कुन ठुलो?
यही ठुलो नि।
अभिभावक वर्गबाट चाहिँ उपस्थितिको अझै कमी देखिरहेका छौँ, जुन चाहिँ बुद्ध आबीको लागि, बुद्ध आबी परिवारको लागि खासै राम्रो खबर भने होइन।
हला नगर, हला नगर।
हामीले पटक पटक पत्रचार गर्दा पनि यहाँको अभिभावकहरूले हामीलाई प्रत्यक्ष रूपमा साथ सहयोग त गर्नु नै भएको छ, तर उपस्थिति भएर हाम्रो यो कार्यक्रमलाई रौनकता प्रदान गर्नको लागि पुनः आश्वासन हुँदै यस भवन उद्घाटन समारोहमा उल्लासमय उपस्थिति गराउन मुख्य भूमिका प्रदान गर्नुहुने महान व्यक्तित्व मेरो आत्मीय मित्र फिनल्यान्ड निवासी मिस्टर बियोन अब्राहमसनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ स्कुलको विद्यालयको तर्फबाट। उहाँले यस बजेटलाई पहिला व्यक्तिगत रूपमा म तँलाई सपोर्ट गर्छु, ल कति तँलाई बजेट चाहिन्छ भन्दाखेरि पहिला हाम्रो विद्यालयमा स्वागत गर्छौँ तपाईँलाई लगेर, तपाईँ हाम्रो पर्यटकको गेस्ट हो, हाम्रो विद्यालयमा लगेर तपाईँलाई स्वागत गर्छौँ, त्यस पछाडि फेरि तपाईँ बोल्नुहोला भन्दाखेरि उहाँ विद्यालयमा प्रत्यक्ष आएर अवलोकन गरिसके पछाडि उहाँले पनि महसुस गर्नुभयो बुद्ध आधारभूत विद्यालयको भवनहरू जीर्ण रहेको, विद्यार्थी सङ्ख्या भवनको तुलनामा अलिक धेरै भएको कारणले गर्दाखेरि उहाँले पुनः मलाई भन्नुभयो ठिकै छ, ल अब म बुद्ध आबीलाई भवनको लागि सहायता गर्छु, तँलाई पर्सनल सपोर्ट गर्ने कुरालाई नि म भवनमा कन्भर्ट गरेको छु भन्दा मलाई अत्यन्तै खुसी लागेको हो। किनभने बुद्ध आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या पनि अरू विद्यालयको तुलनामा राम्रै देखिन्छ र विद्यालय भवन त अब हजुरहरूले देख्नुभएकै हो, हाम्रो विद्यालय भवन जीर्ण हुँदै गइरहेकै छ।
कस्तो नि? अनि त्यो आगो पनि जान्छ।
क्यामेरा पो हेर्नु खिच्ने पो त।
त्यसमा उहाँले म साझेदारीमा सपोर्ट गर्छु, अब अरू संस्थाहरू खोज्ने काम तेरो भनेर मलाई जिम्मा दिनुभएको थियो र
यहाँ फोन राख भने नि होइन, यहाँ थिच्यो भने यहाँ फोटो खिच्छ च्याप्लै।
ए, यसो टाढो गरेर यसरी हेर्ने होइन?
अनि यसो गरेर
कोसिस कैयौँ कोसिस गर्दा गर्दा 2 महिना पछाडिदेखि हामीले विद्यालय भवन सुरुवात गर्ने अवसर पायौँ। जुन अवसर प्रदान गर्नुहुने तमाखे सामुदायिक वन उपभोक्ता समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले साथ सपोर्ट, हामी ठिक छ विदेशी पैसा हामी खेर जान दिँदैनौँ, अब हामी साझेदारी भएर काम गर्न तत्पर छौँ, हामीले के कति सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ भनेर उहाँहरूले चाहिँ जुन हामीलाई आश्वासन दिनुभएको थियो त्यही मुताबिक हामीले विद्यालय भवन उद्घाटन अथवा विद्यालय भवन निर्माण उद्घाटनलाई अगाडि बढायौँ।
नहल न।
त्यसैले तमाखे सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री चन्द्र कुलुङज्यू अहिले यहाँ हुनुहुन्न होला सायद। तमाखे सामुदायिक वन उपभोक्ता समितिका व्यवस्थापक सुजन राईज्यू पनि यहाँ उपस्थित देखिरहेको छैन। उहाँले पनि यो विद्यालय भवन निर्माणको लागि अहोरात्र खटिएर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ विद्यालयको तर्फबाट। र विद्यालय भनेको यस्तो क्षेत्र हो, विद्यालयमा कुनै पनि राजनीतिक खिचातानी, राजनीतिक दबाब, राजनीतिक प्रेसर नभइकन एकदम स्वतन्त्र तरिकाले चाहिँ विद्यालयमा हामीले शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति यति मिल्यौँ भने हामी विद्यालय राम्ररी सञ्चालन गर्न सक्छौँ। हाम्रो यस प्रसङ्गमा आदरणीय आजको प्रमुख अतिथि तथा अतिथि द्वय आदरणीय म्याडम सीता लावतीज्यू, उहाँले पनि माई नगरपालिकाको शिक्षा क्षेत्रमा ठुलै योगदान गरिराख्नु भएको हामीले देखिरहेकै छौँ। उहाँ हरेक क्षेत्रमा पोजिटिभ शिक्षकहरूलाई चाहिँ सकारात्मक सल्लाह सुझावदेखि लिएर हौसला प्रदान गर्नुहुन्छ र परेको बेला सहयोग गर्नुहुन्छ। साथै हाम्रो शिक्षा शाखाका प्राविधिक सहायक सर केशव खनाल सर, हामीले उहाँसँग समन्वय गर्दा उहाँले पनि सहयोग साथ गर्नुभएकै छ। तर विडम्बना के छ भने हामीले यो बुद्ध आवीको लागि शिक्षक सङ्ख्या एकदम न्यून भएको, हरेकचोटि शिक्षा शाखामा पनि थाहा छ, म्याडम यहीँ हुनुहुन्छ, सर यहीँ हुनुहुन्छ, हामीले विज्ञापन गऱ्यौँ, त्यसको परीक्षा अझैसम्म हुन सकेको छैन। म्याडमले पनि त्यसको लागि कोसिस गरिराख्नु भएकै छ र अब त्यो पनि परीक्षा चाँडै भएर हामीलाई शिक्षक उपलब्ध भएदेखि यस बुद्ध आधारभूत विद्यालयमा थप रौनक प्रदान हुने थियो र थप आभारी हुने थियौँ। अब अन्त्यमा यस विद्यालयलाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्ने सहयोगी मनहरू तथा दात्री निकायहरू अनि व्यक्तिगत सहयोग गर्ने महान व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको खुला मनले सहयोग गर्न चाहनुभयो, सहयोग गरिराख्नु भएको पनि छ र यसरी नै सहयोग पाउने आशा राख्दै हाम्रो सम्पूर्ण विद्यालयको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू, हाम्रो चारखोल इलामका सञ्चालकज्यू, हाम्रो शिक्षक साथीहरू, हाम्रो यो क्वालिटी साउन्ड सिस्टमका सहयोग गर्ने व्यक्तित्व भाइ, हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय शिक्षा।
धेरै धेरै धन्यवाद प्रधानाध्यापकज्यूलाई। काम भनेको मानिसले बाँच्नको लागि भन्दा पनि हामी मरेर गइसकेपछि पनि कसरी मानिसको हृदयमा बाँचिराख्ने भनेर हामीले काम गर्नुपर्दो रहेछ। र अनि सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ चिनजाने रहेछ, जुन चिनजानेले हामीलाई यो बुद्ध आदिलाई क्रस हुन मद्दत गरेको पाइन्छ। र यसरी नै आसन ग्रहणलाई मैले अघि जोड्ने बाचा गरेको थिएँ र यसरी नै आसन ग्रहण गरिदिन हुनको लागि म यस वडाका वडा सदस्य तथा यस विद्यालयका व्यवस्थापन समितिका सदस्य मेनुका विकाज्यूलाई पनि म आसीन गरिदिनु हुनकै म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसरी नै आजको विशेष कार्यक्रममा हामी रहेका छौँ। यो हाम्रो जुन आजको विशेष कार्यक्रम रहेको छ, जुन चाहिँ हाम्रो प्रधानाध्यापकज्यूलाई उहाँको साथी चाहिँ बियोन अब्राहमसनले यो सहयोग गर्नुभएको, यहाँको सहयोगलाई हामी उच्च मूल्याङ्कन गर्दै जानेछौँ, गर्नेछौँ।
सरले फेरि
र सम्पूर्ण मानवज्यूहरूलाई उठेर ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु र अन्य अतिथिज्यूहरूलाई पनि सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै आजको यो कार्यक्रम उद्घाटन सँगसँगै आज भवन समुद्घाटन रहेको छ, तर यसलाई म सच्याउन चाहन्छु, भवनको अनावरण कार्यक्रम रहेको छ र यो भवनको अनावरण गरिदिनु हुनको लागि म प्रमुख अतिथि सभाध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई यो माथिल्लो भवनको सिँढीमा गई आजको यो विशेष अनावरणको यो सेतो कपडालाई खोली अनावरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण मानवज्यूहरूले बाजा पनि ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै नै प्रमुख अतिथिज्यूलाई यो भाषण पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
भूमिप्रसाद भट्टराई मिति 2081 पुस 19 गते शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सीता लावतीज्यूबाट समुद्घाटन सुसम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
9लाई हामी 19 भनेर बुझौँ है।
9 9 भएछ।
जाउँ है।
श्री सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक श्रद्धेय श्री दाताराम खनालज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद। यस विद्यालयका श्रद्धेय शिक्षक तथा मेरा पूर्व सहकर्मी शिक्षक सन्देश सर, यो शिक्षा विकास हाम्रो आवश्यकता अनि यहाँको मागलाई मध्यनजर गर्दै यस विद्यालयको प्राङ्गणमा अभिभावक, विद्यार्थी, प्रशासन निकायका सम्पूर्णको जमघटको कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्ष महोदय, कार्यक्रमलाई विशेष र थप उल्लासमय बनाउन पाल्नुहुने नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, कर्मचारीज्यू, यस विद्यालयका प्रधानाध्यापक, शिक्षक साथीहरू, कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय अभिभावकज्यू, टाढा टाढाबाट आउनुभएका पाहुनाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र मैले सम्बोधनमा छुटाएँ भने पनि तमाम सबैलाई श्री सरस्वती आधारभूत विद्यालय माङ्सेबुङ 4, म व्यक्तिगत दाताराम खनाल र हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो विद्यालयले माया गरेर, यो विद्यालयले सम्झेर हामीलाई निम्तो गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै हामी विद्यालय, विद्यालयका विद्यार्थी अनि विद्यार्थीका अभिभावक अनि हामी शिक्षक अनि सम्बन्धित शिक्षासँग सम्बन्धित निकायहरूको जमघट हुने ठाउँ यो विद्यालय प्राङ्गण हो। म आदरणीय अभिभावकज्यूहरूलाई अलिक अगाडि आएर बसिदिन हुन म अतिथिको तर्फबाट एकचोटि निम्तो गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अगाडि आएर सभ्य, भव्य र अनुशासित रूपले बसिदिन हुन र हाम्रो अनुशासन अभिभावकहरूलाई देखाइदिन हुन म अनुरोध गर्दछु र अभिभावकले पनि विद्यार्थीलाई यसरी बस्नुपर्छ भनेर पाठ सिकाइदिन हुन पनि म अनुरोध गर्दै, विद्यालय के हो, हामीले के गर्नुपर्छ, हाम्रो उत्तरदायित्व के हो भन्ने कुरामा मैले त्यत्रो धेरै जानेको त छैन, तर मैले गरेका अनुभवहरू चाहिँ थोरै सेयर गर्छु। केही 2-5 मिनट समय लागेछ भने अग्रिम क्षमा याचना गर्दछु। हामी सबैको एउटा साझा चाहना छ, विद्यार्थीले राम्रो जानुन्। सबैको एउटा साझा चाहना हो विद्यार्थीहरूको शैक्षिक विकास राम्रो होस्। यही एउटा चाहनामा नेपाल सरकार, स्थानीय तह, यहाँ त संयोगवश हाम्रो शिक्षा शाखाको प्रमुखज्यू नै उपस्थित हुनुहुन्छ, उहाँ र उहाँको टिम अनि विद्यालय प्रशासन अनि तमाम अभिभावक र विद्यार्थी अनि हामी टाढा टाढाबाट पाल्ने सबैको एउटै चाहना छ, विद्यार्थीहरूको सिप राम्रो होस्, प्रभावकारी होस्, दीर्घकालीन होस्, ज्ञानवर्धक होस्। हामी यो सबैको चाहना यही हो। तर यो किन विकास भएको छैन त भन्ने कुरा चाहिँ एकातिर रहेको छ। हाम्रो शिक्षा किन विकास भएको छैन होला भन्ने एउटा उदाहरण त हामीले वरिपरि फर्केर हेऱ्यौँ भने पनि प्रष्ट थाहा हुन्छ, त्यही कारणले हाम्रो शिक्षाको विकास भएको छैन। हाम्रा वरिपरिको वातावरण कस्तो छ, हामीले सिकेका र सिकाउने कुरा के के छन् भन्ने कुरा प्रमुख रहन्छ। विद्यार्थीले किन सिकेन भन्नुभन्दा पनि 6 घन्टा विद्यालयमा आउने एउटा विद्यार्थी 18 घन्टा अभिभावकसँग रहन्छ। 18 घन्टा अभिभावकसँग रहँदा अभिभावकले के के दिउँ त हामीले? विद्यार्थीको सिकाइलाई प्रभावकारी भूमिका खेल्नको निमित्त अभिभावकको तर्फबाट के दिउँ, कति कुरा घरमा सिकायौँ, कति कुरा सिक्यौँ, त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले त्रिखण्डीय शिक्षा पद्धति विद्यार्थी, अभिभावक र शिक्षक बीचको सहकार्य नै सफल शिक्षा हो। यो कुरालाई विद्यार्थीले पनि लिनुपर्छ, हामी अभिभावकले पनि मनन गर्नुपर्छ अनि हामी शिक्षकहरूले नि त्यसलाई अधिकतम सदुपयोग गरेर विद्यार्थीका पोल्टामा हालिदिन सक्नुपर्छ। र मैले फेरि एकचोटि शिक्षक भएको नाताले शिक्षकतिर फर्केर पनि हेरेँ, साँच्चै म कति चाहिँ शिक्षक भएको योग्य छु? मैले पढाएको किताबको परीक्षा गर्ने प्रश्नपत्र निर्माणमा कतिवटा समूह र कतिवटा प्रश्नपत्र हुन्छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छ कि छैन त? मैले पढाउने पाठ, मैले पढाउने कक्षामा म कति तयारी गरेर आएको छु भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा हुनु पर्यो। सबभन्दा पहिला म आफै शिक्षक भएको हुनाले र 32 वर्ष यो शिक्षण पेसामा लागेको अनुभवको मेरो अनुभवले म कतिको योग्य छु भन्ने कुरा हामी शिक्षकले चाहिँ सबभन्दा पहिला जान्नु पर्यो। त्यसैले मैले शिक्षकहरूलाई पनि हरेक ठाउँमा भन्ने गर्नेछु, म को हुँ र के पढाउँदैछु, मैले पढाउने कुरा तपसिलका कुरा रहे, कुन विषयवस्तु कतिखेर पढाउने भन्ने कुरा हामीसँग ज्ञान छ, तर मैले पढाउने पाठ, मैले पढाउने पाठ्यपुस्तक, मैले पढाउने विषयको विधागत क्षेत्र चाहिँ के के हुन् भन्ने कुरा मैले चाहिँ जानेको छ कि छैन भन्ने कुरामा यहाँ प्रश्न उठ्छ। नजानिकन स्थायी भएर आइयो त प्रश्न उठ्न सम्भावना छ, प्रश्न उठ्ने पनि त्यही हो। त्यसैले मैले भनेको छु, ममा सम्झिने राम्रो जानेको रहेछु भने त अब्बल शिक्षक छु भनेर गर्व गर्ने पनि ठाउँ छ नि त। त्यसैले शिक्षक, म आफै शिक्षक हो, मैले भनेको मेरो 32 वर्ष यो पेसामा काम गरेको अनुभवबाट मैले सिकेको एउटै मात्रै शिक्षक, मैले मलाई हेर्ने एउटा आँखा चाहिँ मपट्टि फर्काउनु पर्यो। दुई, यो स्कुलमा, यो सार्वजनिक स्कुलमा, यो सरकारी स्कुलमा पढाइ भएन भनेर अम्लो ठड्याउने अभिभावकले यो विद्यालयप्रति चाहिँ के के गरेको छु पाइ पाइ एकचोटि समूहमा भन्दा लाज हुन्छ, एक्लै बसेर टुक्रुक्क बसेर मनन गरौँ, साँच्चै मैले चाहिँ के के योगदान दिएको छु त, विद्यालयको विकासमा के के गरेँ, शैक्षिक विकासमा मैले केटाकेटीलाई कति सिकाएँ, कति सकारात्मक सुझावहरू दिएँ, विद्यार्थीका लागि शैक्षिक सामग्री ठिक पारेको छु कि छैन, अनि विद्यार्थीका लागि आवश्यक के छ झोलाहरू, पुस्तकहरू, ड्रेसहरू मैले दिएको छु कि छैन।